नमस्कार। आज हामी नेपालका हालसालका केही महत्त्वपूर्ण घटनाक्रमहरूमा अलिकति गहिरिएर कुरा गरौँ है। यो जानकारी चाहिँ जुलाई 23, 2085, मतलब साउन 7 गतेका विभिन्न स्रोतबाट लिएका हौँ। आज राजनीति, कूटनीति, अर्थतन्त्र अनि सामाजिक सुरक्षा, वातावरण, खेलकुद यस्ता धेरै कुरा छन्।
एकदम। आजका समाचारहरू हेर्दा नि कतै कतै एकदमै उत्साह लाग्ने खालका कुरा छन्। जस्तै निर्यात अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको, वैदेशिक लगानी प्रतिबद्धता बढेको, अनि फेरि क्रिकेटमा पनि नेपालले राम्रो गर्दैछ हैन, भारतमा प्रशिक्षण पाउने कुरा छ।
हो नि, तर सँगसँगै केही चुनौतीहरू पनि देखिन्छन्, जस्तै त्यो सडक सुरक्षाको कुरा अनि स्वास्थ्य बीमा सबैतिर पुगे पनि खासै मान्छेले नगरेको अवस्था।
हो, यी सबै समाचारका टुक्राहरूलाई जोडेर हेर्दा नि नेपालको अहिलेको अवस्था, अवसर अनि चुनौतीहरूको एउटा स्पष्ट चित्र जस्तो देखिन्छ क्या। विभिन्न क्षेत्रका यी घटनाले देश कतातिर जाँदैछ भन्ने सङ्केत गर्छ। यसबारे कुरा गर्नु रमाइलो हुन्छ।
अहिलेकै गठबन्धनलाई निरन्तरता दिने भन्ने हो?
त्यस्तै देखिन्छ। पार्टीको रणनीति त्यही होला। अनि सँगसँगै रसुवा बाढी पीडितलाई राहत दिने कुरा अनि त्यो चीनसँगको मितेरी पुल बनाउने आग्रह पनि छ। यसले चाहिँ आन्तरिक मामिला र छिमेकसँगको सम्बन्ध दुवैलाई प्राथमिकता दिएको जस्तो देखिन्छ। मतलब गठबन्धन पनि टिकाउने, विकास पनि गर्ने भन्ने लाइन हो कि।
ए, तर अर्कोतिर नेपाली कांग्रेसले त फेरि आगामी चुनावमा गठबन्धन नगर्ने भनेर पुरानो निर्णयलाई नै अनुमोदन गर्यो नि। यो त ठिक उल्टो बाटो भयो।
हो त नि। यसले के देखाउँछ भने दलहरू आफ्नो चुनावी रणनीति बनाउँदैछन्। कंग्रेस चाहिँ आफ्नो वैचारिक स्वतन्त्रता र पार्टीकै शक्तिमा बढी जोड दिन खोजेको जस्तो छ। अनि यही बीचमा प्रधानमन्त्री ओलीले पुष्पलाल श्रेष्ठको स्मृति दिवसमा श्रद्धाञ्जली दिनुभएको खबर पनि छ। यो चाहिँ वामपन्थी इतिहासप्रतिको सम्मान जस्तो देखियो।
ए, अब कूटनीतिको कुरा गरौँ। नेपाल भारत गृह सचिव स्तरीय वार्ता भयो रे दिल्लीमा।
हो, भयो। त्यसमा घुसपैठ, सुपुर्दगी अनि सीमापार सहकार्य जस्ता विषयमा छलफल भएछ।
सुपुर्दगी भनेको के हो खासमा?
ए, सुपुर्दगी भनेको चाहिँ दुई देशबीच अभियुक्त वा अपराधीलाई कानुनी कारबाहीका लागि एक अर्कालाई बुझाउने व्यवस्था हो। यो सन्धिबारे पनि छलफल भयो। अनि त्योभन्दा पनि महत्त्वपूर्ण शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसले सम्बन्धलाई अलि फराकिलो बनाउन खोजेको देखिन्छ।
प्रधानमन्त्री ओली त फेरि भारत भ्रमणको तयारीमा हुनुहुन्छ अरे नि, श्रीलङ्का र मालदिप्स गएपछि।
हो, तयारी चलिरहेको भन्ने छ। यसले चाहिँ छिमेक र क्षेत्रीय मञ्चमा नेपालको सक्रियता बढाउन खोजेको जस्तो संकेत गर्छ।
ल, अब अर्थतन्त्रतिर लागौँ। त्यहाँ त केही राम्रा खबर छन् जस्तो लाग्यो मलाई। आर्थिक वर्ष 2080-82मा निर्यातले रेकर्डै बनाएछ।
हो नि, एकदमै राम्रो संकेत हो यो। उत्पादन र व्यापारमा केही सुधार भएको देखिन्छ यसले। अनि वैदेशिक लगानी प्रतिबद्धता पनि बढेको छ, झन्डै 65 अर्ब रुपियाँ। यो गत वर्षभन्दा करिब 5%ले बढी हो।
ए, राम्रै वृद्धि रहेछ।
हो, यसले विदेशी लगानीकर्ताको विश्वास केही बढेको मान्न सकिन्छ। अनि बजारमा नयाँ प्रडक्ट पनि आएको छ नि, त्यो मलेसियन ब्रान्ड सनबिमको तेल।
ए हो र, कस्तो तेल हो त्यो?
त्यो प्राकृतिक खाने तेल रे, सूर्यमुखी, क्यानोला, मकै, राइस ब्रान्ड नरिवल पनि। साइन नेपाल ट्रेडिङ भन्नेले ल्याएको। उपभोक्तालाई विकल्प थपियो।
तर फेरि अर्कोतिर यो सडक सुरक्षाको समस्या त जस्ताको तस्तै छ नि। प्रहरीको अध्ययनले नै तीव्र गति मुख्य कारण भन्यो।
हो, यो त साह्रै चिन्ताको विषय हो। तीव्र गति मात्रै पनि होइन होला, अरू पनि कारण होलान्। सडक अनुशासन, बाटोको अवस्था, गाडीको कन्डिसन, धेरै कुरा हुन्छन् नि। नियम पालना गराउने र जनचेतना जगाउने काममा अझै धेरै गर्नुपर्छ भन्ने देखिन्छ यो अध्ययनले।
अनि अर्को डरलाग्दो खबर पनि छ। 15 जना नेपाली महिलालाई भारत सीमाबाट उद्धार गरिएछ, कुवेत लैजान खोजेको रे।
हो, यो त मानव बेचबिखनकै प्रयास हुन सक्छ। एकदमै गम्भीर कुरा हो यो। कागजपत्र बिना विदेश लैजान खोज्नुले खासगरी युवा महिलाहरू कसरी जोखिममा पर्छन् भन्ने देखाउँछ। सीमामा निगरानी बढाउनु पर्यो, सचेतना कार्यक्रमहरू पनि अझै चाहिएला।
हो नि, तर एउटा राम्रो खबर पनि छ है। त्यो तिब्बतको केरुङमा बाढीले पुल भत्किँदा फसेका नेपालीहरू फर्किन थालेछन्।
ए हो, त्यो त धेरै राम्रो भयो। करिब 200 जना थिए रे नि, तातोपानी नाकाबाट फर्किन थालेका छन्।
हो।
यो चाहिँ दुई देशबीचको कूटनीतिक समन्वय सफल भएको उदाहरण हो। सङ्कटमा परेका आफ्ना नागरिकलाई सुरक्षित फर्काउनु त राज्यको काम नै हो। राम्रो पहल भयो।
शिक्षातिर हेर्दा झापाको एउटा स्कुलले 100वटा कम्प्युटर पाएछ, डालसका विद्यार्थीहरूले सहयोग गरेको रे।
हो, ट्युटरिङ टु इन्सपायर भन्ने परियोजना रहेछ। यस्तो सहयोगले गाउँतिर डिजिटल खाडल पुर्न थोरै भए पनि मद्दत गर्छ नि।
प्रविधिमा पहुँच बढाउन यस्ता पहलहरू एकदम महत्त्वपूर्ण हुन्छन्। अनि वातावरणमा पनि एउटा रोचक खबर, मध्यपुर थिमीमा साइबेरियन स्यान्ड प्लोभर भन्ने नयाँ चरा भेटिएछ, नेपालमा पहिलो पटक।
ए हो र? वाह, यो त जैविक विविधताको लागि एकदमै राम्रो समाचार भयो। यस्ता नयाँ रेकर्डले वासस्थान संरक्षण किन जरुरी छ भन्ने कुरा अझ प्रष्ट पार्छ।
स्वास्थ्यको कुरा गर्दा स्वास्थ्य बीमा योजना त 77 जिल्लामै पुग्यो रे, तर मान्छेले दर्ता नै गर्दैनन् या गरे पनि नवीकरण गर्दैनन् भन्ने छ नि।
कि या जानकारी नै नभएर हो, यसको कारण खोज्नु पर्यो। योजना राम्रो भए पनि कार्यान्वयन प्रभावकारी भएन भने त अर्थ भएन नि। यो ठूलो चुनौती हो।
अब खेलकुदतिर जाउँ। क्रिकेटमा त पछिल्लो समय निकै राम्रो भइरहेको छ जस्तो लाग्छ।
एकदमै। राष्ट्रिय टोलीले भारतको त्यो के अरे बीसीसीआई सेन्टर अफ एक्सलेन्समा प्रशिक्षण पाउने कुरा ठूलो हो नि।
हो त नि, एकदमै प्रतिष्ठित ठाउँ हो त्यो।
हो, खेलाडीको स्तर बढाउन पक्कै धेरै मद्दत पुग्छ यसले।
अनि अर्को झन ठूलो खबर, सेप्टेम्बरमा युएईमा वेस्ट इन्डिजसँग 3 म्याचको T20I श्रृङ्खला खेल्ने, वेस्ट इन्डिज जस्तो टिमसँग।
हो, यो त ऐतिहासिक नै हो। नेपालले कुनै ठूलो टेस्ट राष्ट्रसँग खेल्न लागेको यो पहिलो द्विपक्षीय श्रृङ्खला हो। यसले अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको स्थान कहाँ पुग्दैछ भन्ने देखाउँछ।
अनि आइसिसीले पनि नेपाललाई ग्रासरुट क्रिकेट विकासमा अवार्ड दिएको छ है।
हो, अमेरिका र भुटानसँगै नेपाललाई पनि 2024को आइसिसी विकास पुरस्कारमा मान्यता दिएको छ। तल्लो तहमा भएको कामको कदर भएको हो यो।
राम्रो खबरहरू रहेछन् क्रिकेटमा। तर अन्तमा एउटा अलिक गम्भीर खबर छ, त्यो गत जुलाईमा भएको सौर्य एयरलाइन्स दुर्घटनाको छानबिन रिपोर्ट आयो रे।
ए हो, त्यो CRJ 200 LR जहाज दुर्घटना भएको थियो नि, 18 जनाको दुखद निधन भयो। त्यसको कारण चाहिँ त्रुटिपूर्ण स्पिड रेकर्ड कार्ड रहेछ भन्ने निष्कर्ष निकालेछ सरकारी प्यानलले।
स्पिड रेकर्ड कार्ड भनेको?
त्यो चाहिँ विमानको गति जस्ता महत्त्वपूर्ण उडान डाटाहरू रेकर्ड गर्ने एउटा उपकरण हो। त्यसमा गडबडी भएछ। प्रतिवेदनले अब चाहिँ कडा अनुपालन गर्ने र नीति नै परिमार्जन गर्नुपर्छ भनेर सिफारिस गरेको छ। भविष्यमा यस्तो हुन नदिन यो एकदमै जरुरी छ।
आज हामीले राजनीतिदेखि अर्थतन्त्र, समाज, खेलकुद अनि सुरक्षासम्म धेरै क्षेत्रका कुरा गर्यौं। कतै आशा लाग्ने कुरा छन्, कतै चुनौतीहरू पनि उत्तिकै।
अनि यी सबैलाई सँगै राखेर हेर्दा नेपाल एउटा गतिशील तर अलि जटिल मोडमा देखिन्छ। अवसरहरू छन्, पक्कै छन्, तर ती अवसरलाई समात्न र चुनौतीहरूलाई सम्बोधन गर्न नीतिगत स्पष्टता चाहियो अनि त्योभन्दा पनि बढी प्रभावकारी कार्यान्वयन चाहियो।
हो।
मेरो मनमा एउटा प्रश्न उठ्छ क्या, हामी यो आर्थिक वृद्धि र पूर्वाधार विकासको दौडमा त छौँ, तर सामाजिक न्याय अनि वातावरणको दिगोपना, सुशासन जस्ता कुराहरूलाई चाहिँ कसरी सँगै लैजाने होला? यो सन्तुलन कसरी मिलाउने भन्ने नै अहिलेको मुख्य सवाल हो जस्तो लाग्छ मलाई।
एकदमै विचार गर्नुपर्ने प्रश्न। यही प्रश्नमा सोच्दै आजको लागि हामी यही बेट मारौँ। धन्यवाद।
धन्यवाद।